नेपालमा नयाँ सरकार गठन भएसँगै नयाँ सरकारले 100वटा कार्ययोजना ल्यायो, तर ती 100वटा कार्ययोजनाभित्र वैदेशिक क्षेत्र र रेमिट्यान्स व्यवस्थापन क्षेत्र पर्न सकेन। वैदेशिक क्षेत्र आजको एकदमै महत्त्वपूर्ण र गम्भीर विषय पनि हो, किनभने पछिल्लो समयमा नेपालमा हेर्दा दैनिकी 1000 भन्दा बढी युवाहरू रोजगारीको लागि विदेश गइरहेका छन्। दैनिकी 1000 भन्दा बढी युवाहरू ठगीमा परिरहेका छन्। नेपालमा धेरैवटा सरकार बन्यो, तर ती सरकारहरूले युवाहरूको गुनासो कहिले पनि सुनेनन्। युवाहरूले भोग्नु परेको वास्तविक समस्याको समाधान कहिले पनि गरेनन्। जहिले पनि युवाहरूले पठाएको रेमिट्यान्स मात्रै देखे, तर युवाहरूको समस्या कहिले पनि देखेनन्। युवाहरू जहिले पनि ठगीमै परिरहनु पर्यो, युवाहरू जहिले पनि मारमै परिरहनु पर्यो। यति बेला नेपालमा परिवर्तन भएको छ, युवाहरूले पनि परिवर्तनको आशा गरिरहेका छन्। पक्कै पनि नेपालको सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ र नेपाल सरकारलाई हेक्का पनि रहोस् कि नेपालको झन्डै आधा जति अर्थतन्त्र रेमिट्यान्सले धानेको छ। देशको अर्थतन्त्र धान्ने युवाहरूमाथि राज्यबाट जहिले पनि अन्याय भइरहेको छ। राज्यले न्याय दिनु पर्यो, अन्याय भएको युवाहरूलाई न्याय दिलाउनु पर्यो, युवाहरूले भोग्नु परेको समस्याको समाधान हुनु पर्यो। विदेश जानु कसैको पनि रहर होइन, बाध्यताले विदेश जानु परेको हो। यदि नेपालमै रोजगारीका अवसरहरू थिए भने लाखौँ पैसा तिरेर अर्काको देशमा काम गर्न जानुपर्ने अवस्था आउने थिएन होला, नेपालमै रोजगारी गरेर बस्थे होला। नयाँ सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, वैदेशिक क्षेत्र र रेमिट्यान्स व्यवस्थापनको क्षेत्रमा तुरुन्तै सुधार होस्, युवाहरूले भोग्नु परेको वास्तविक समस्याको समाधान होस्, युवाहरू ठगी हुनबाट बच्नु पर्यो र वैदेशिक क्षेत्र र रेमिट्यान्स क्षेत्रमा भएका समस्याहरूको समाधान होस्। र सरकारलाई यति हेक्का रहोस् कि देशको अर्थतन्त्र धान्ने युवाहरूमाथि जहिले अन्याय भइरहेको छ, अर्थतन्त्र धान्ने युवाहरूले न्याय पाउनु पर्यो, समस्याको समाधान हुनु पर्यो। पक्कै पनि दर्शकवृन्द, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? भिडियो मनपर्छ भने भिडियोलाई सेयर पनि गर्नुहोला।